गुड मर्निङ, तपाईहरुलाई फेरि पनि स्वागत छ पवित्र भ्लग्समा अनि मेरो नयाँ भिडियोमा है। सो एभ्रीवन, अहिले चाहिँ हामी यहाँनिर रुमहरू सफा गर्दैछ नि त हैन। अनि रुम सफा गर्दैछ। आज चाहिँ मेरो दुईजना पार्टनर पनि छ हैन रुम सफा गर्ने चाहिँ। यहाँ चाहिँ यिनीहरू दुईजना पार्टनर चाहिँ पुरा यिनीहरूले चाहिँ मलाई सघाउने अरे आज हो, किनभने बेबो घरमा छैन नि त हैन। अन्त बेबो चाहिँ गान्तोक गइरहेछ हो, अनि अनु र म मात्रै छ यहाँनिर। यिनीहरूले काम सघाउने अरे पुरा मलाई यिनीहरूले बेडहरू मिलाउँदैछ यहाँनिर। यो चाहिँ अनुले मिलाइसकेको बेड अरे गाइस, हेरिहाल्नुहोस् है। यो चाहिँ अनुले मिलाइसकेको अरे। यहाँ सिरानी मिलाएछ हैन। यहाँ ब्ल्याङ्केट, यो अनुले पट्टाएको ब्ल्याङ्केट हो यो, ए यसरी पट्टाएर राखिरहेछ हैन अनुले। अन्त यो लुगाहरू पनि पट्टाएको अरे हो। अन्त यहाँ पनि पट्याउँदैछ, उहाँ चाहिँ दिव्याङ्कले मिलाएको अरे।
यो मलाई
अनि आज चाहिँ अब अनु र म मात्रै छ घरमा, सानो पनि ड्युटी जानुभयो। अनि बेबो नहुँदा कस्तो अल्छी लाग्दो हुन्छ घरमा हैन। पुरा बेसी मिस गर्छु म बेबोलाई। अन्त अनुले पनि पुरा बेसी मिस गर्छ बेबोलाई हैन। अनि त्यो साथीहरूसँग घुम्नु जान्छु भन्यो नि त, अनि त्यही भएर चाहिँ जान त छुट्टीमा भनेर पठाइदिएको, हिजो गएको हो।
आज हामी नि घुम्नु मात्रै मैले लगाएँ।
यिनीहरूको चाहिँ मेकअप स्टार्ट भइसकेको गाइस हैन। अन्त यिनीहरूको स्कुल छुट्टी भएको छ नि त हैन। स्कुल छुट्टी भएर चाहिँ यिनीहरूको चढ्ती कलाहरू यहाँ हेर्नु न, ए नेल पलिसहरू लगाएर हो। तिम्रो ल्याउ त, हाम्रो अनुलाई झन् खास छुट्टी लागेको छ नि। यतापट्टि हातमा ब्लू कलर अब चाहिँ गएछ, यतापट्टि हातमा पिङ्क कलर हो। पुरा खास छुट्टी चाहिँ अनुको भएको छ भ्याकेसन चाहिँ हो। अनि अर्कै अर्कै कलरको नेल पलिसहरू, आई स्याडोहरू, यो त कम्ती हो मेकअप होइन, उसको त झन् डरलाग्दो मेकअप हुन्छ। खै तिम्रो मेकअप सेट कहाँ छ? उसको आफ्नै मेकअप सेट छ, अस्ति मलाई किनी मागेर चाहिँ मैले बर्थडेमा किनिदिएको थिएँ नि त। अनि उसको आफ्नै मेकअप सेट छ कि, अनि जतिखेर पनि दलेको दले गर्छ हो। सो अन्त आज
मेरो पनि पहिला नै थियो त, मेरो पनि पहिला नै थियो त makeup.
के थियो Makeup?
Welcome to my channel. Ananya, come.
यो पनि त्यतिको धुने हो, तिम्रो यो धुने हो कि होइन?
Oh.
सो गाइस, अब चाहिँ म लुगा सुकाउनु पर्ने छ होइन। मेरो चाहिँ अस्ति धोएको लुगा हो, अझैसम्म राम्रोसँग सुकेको छैन हो। पर्दाहरू धोएको थिएँ नि त। अनि चाहिँ आज चाहिँ अलिक घाम लागेको जस्तो भइरहेछ र चाहिँ सुकाइदिनु पर्यो यो लुगा। आधी कल्चो त सुकिसकेको छ कि, तर पनि एकछिन घाममा राखिदिउँ भनेर नि गनाउँछ कि लुगा, सुकेन भने जस्तो घिनलाग्दो गनाउँछ कि लुगा। लुगा पनि सुकाइसकेँ होइन। अब चाहिँ अझ मेरो लुगा धुनु पनि पर्नेछ। उफ, गरम भयो आम्बो। सो अब चाहिँ मैले रुमसुम सफा गरिसकेँ गाइस होइन। अन्त अब चाहिँ किचनमा जान्छु, भाँडा धुनु पर्ने छ कि खाजा साजा खाएर त्यतिकै राखिरहेछ हो। अनि चाहिँ अब भाँडासाँडा धोएर त्यहाँदेखि लुगा पनि धुनुपर्ने छ। सो हेर्दै गर्नुहोस् होला। सो एभ्रीवान, म आइसकेँ किचनमा, अब भाँडा धुन्छु। खानापिना चाहिँ मैले बिहानै बनाएको होइन। अनि सानो बजार जानुहुन्छ नि त, त्यही भएर चाहिँ खानापिना बनाएर सानोलाई दिएर पठाएर अनि अनु र मैले चाहिँ आलु पराठा बनाएर खायो हो। अनि दिउँसो खाना बनाउनु पर्दैन, खानाको काम चाहिँ मैले बिहानै खतम गरिदिएको होइन। सो अन्त अब चाहिँ भाँडा धोएर लुगा धुनुपर्ने छ। अनि मसँग लुगा धुने भनेर पुरा एक्साइटेड भइरहेछ। अनि बेबो घरमा छैन होइन गाइस, त्यो बेला पुरा बेसी मिस गर्दैछु, पुरा याद आउँछ त्यसको। त्यो कहाँ कहाँ गयो भने पुरा बेसी याद आउँछ, पुरा मिस गर्छु होइन। घरमा त्यो छ भने चल्दै जिस्किँदै बस्छ नि त होइन, दिन गएको पनि याद हुँदैन हो। हामी चाहिँ आमा छोरी चाहिँ फेरि आमा छोरी कम्ती, साथी साथी जस्तो ज्यादा छ नि त होइन। अनि पुरा बेसी जिस्किन्छ, चल्छ हो, हाँस्छ रेला गर्छ, अनि पुरा बेसी याद आउँछ त्यसको। बेबोलाई म पुरा बेसी मिस गर्दैछु होइन। मिठो मिठो खाँदा तेरो याद आएन भने पनि यसरी भाँडा धुँदा लुगा धुँदा काम गर्दा पुरा तेरो याद आउँछ। I miss you. कस्तो कप्टी छ है ममा त भन्छ नि मलाई बेबोले यस्तो भन्दाखेरि कि। अरू बेला पनि कहाँ कहाँ गयो भने नि होइन, भिडियो कल गर्छ नि, पुरा याद आयो भन्छ नि होइन। त्यसले ममा तपाईँको पुरा याद आयो, तपाईँलाई मेरो याद आएन भन्छ नि कि। अनि अँ आएन नि मलाई त, काम गर्ने बेला मात्रै तेरो याद आउँछ भनिदिन्छु कि। कस्तो छ है ममा त भन्छ नि। धुँदैन धुँदैन, तँ लुगा धुन्छस्? धुँदैन। त्यो गालामा कसले टल्किनेहरू लगाइदियो? कसले लगाइदियो? मेरो मेकअप चलायो तिमीहरूले? नजति किन भने चलायो?
नक्कलीहरू काम छैन काम छैन काम छैन, नक्कल पारेर बस्यो।
काम गर्दैछु।
खै त्यो वासरुमको दरवाजा बन्द गर्छ। सो एभ्रिवान, अब चाहिँ हामी लुगा धुने, आज कम्ती छ लुगा धुनुपर्ने हो। अनि अनाएर म भएर धुँदैछु अहिले चाहिँ लुगा। दिव्याङ्का चाहिँ त्यहाँ बसेर हेर्छ अरे। अनि लुगा धुएको अरे हो गाइस, हेरिहाल्नुहोस् अब लुगा धुएको अरे। फाइनली लुगा धोइसकियो। कसले झारेछ फेरि? कसले झारेको? कि आफै झरेको थियो? मुख धोएर आफै, तर पसिना चाहिँ होइन नि। उफ, वेदर यस्तो भइरहेछ हौ, घाम लागिरहेछ। अब यसलाई पनि सुकाइहाल्छु। अघि सुकाएको पर्दा त सुक्यो होला अब त। अन्त धुनु पनि कम्ती त कहाँ होला गाइस। सो एभ्रिवान, अब चाहिँ म मेरो यो प्लान्टहरू एक दुईवटा बाहिर थियो नि त होइन, अनि अहिले चाहिँ पुरा बेसी पानी पर्दैछ र पानीले कुट्दैछ नि त त्यो प्लान्टहरूलाई होइन। त्यही कारण चाहिँ त्यो प्लान्टहरू चाहिँ यहाँ ल्याएर राखिदिनु पऱ्यो भनेर ल्याइदिँदैछु। अब चाहिँ यो चाहिँ सानो खालको रोज हो होइन, यो चाहिँ फुलिरहेको छ मजाले, यो सानो खालको रोज। यो पनि सानो खालको रोज हो, यो चाहिँ पिङ्क कलरको हो, त्यो अघिको चाहिँ रेड हो। सो एभ्रिवान, मैले राखिसकेँ हो। पुरा बेसी बाहिर पानीमा भएर भएर नि मर्नु आँटिसकेको थिएँ कि, अनि सबै त सारिदिएको। यहाँ राख्नु पनि टेन्सनै छ नि त, हावा यस्तो डरलाग्दो चल्छ कि ठुलो हावा आएको बेलामा चाहिँ डल्लै गमला लडाइदिन्छ भने चाहिँ मैले यहाँबाट हटाएको थिएँ। फेरि अब यो मर्नु आँट्यो भनेर चाहिँ फेरि यहाँ राखिदिएको छु। हावा आउँदा चाहिँ पुरा याद गर्नुपर्छ हो। अन्त ए आजको वेदर यस्तो छ, यहाँबाट चाहिँ भ्यू पनि एकदमै राम्रो देख्छ होइन। अन्त यो चाहिँ हाम्रो यहाँ बसेर भ्यू हेर्दै खाने जग्गा हो होइन। यहाँ बसेर चाहिँ हामी बिहान चिया ब्रेकफास्टहरू गर्छ, अनि इभिनिङको चियाहरू खान्छ यहाँ बसेर, कोही बेला राति डिनर पनि यहीँ बसेर गर्छ हो। अन्त यहाँबाट चाहिँ एकदमै मजा आउँछ गरममा चाहिँ। अब बेलुका पनि यहाँ बसेर खाँदाखेरि शीतल हुन्छ नि त, हावा मजाले आउँछ। त्यही भएर चाहिँ यहाँबाट चाहिँ भ्यू हेर्दै खाने हो। अन्त यहाँबाट चाहिँ टिस्टा खोला पनि देख्छ हो। ए यो तल देख्दै गरेको गाउँ चाहिँ राङराङ हो। अनि राम्रो भ्यू देख्छ नि त, मजा आउँछ अन्त यहाँ बसेर खानु हुनु। सो मैले यहाँ प्लान्ट राखिदिइसकेँ है। अनि यो चाहिँ मेरो मनी प्लान्ट हो। मैले चाहिँ यसरी धागो लगाएर यसलाई सिधा लगेको छु, अनि यता धागो बाँधिदिएको छु होइन। अब चाहिँ यता पनि आउँदैछ यो। अन्त मेरो यो पनि मरेछ है, यो झुन्डाको थियो नि मैले के, यो मरेछ यस्तो भएर कुहिएछ कि, अनि मैले यो छुट्याइदिएँ हो। अब यसको यो गाडी राख्नुपर्छ, सर्नु पनि सक्छ यो हो। अन्त गाइस हेर्नुहोस् मेरो खोर्सानीहरू चाहिँ यत्रो ठुल्ठुलो भइसकिसक्यो होइन। खोर्सानी चाहिँ अब फुल खेल्नु आँटेको छ। ए फुल खेल्नु लागि रेडी भइरहेको छ हो खोर्सानी चाहिँ। धन्न पानीले खोर्सानी चाहिँ मारेन हो, बाहिर नै राखिदिएको थिएँ मैले। अब चाहिँ यहाँ यसरी फुल खेल्नु आँटेको छ, धन्न खोर्सानी चाहिँ मारेन। अनि काँक्रा चाहिँ मैले अस्ति नै फल्नु आँटेको छ भन्दै थिएँ गाइस होइन, पानीले कुटेर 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 राम्रै भएन काँक्रा चाहिँ हो, फल्नै दिएन। फुल खेलिसकेको काँक्रालाई पनि पानीले कुटेर कुटेर चाहिँ सबै फुल झारिदियो होइन। अन्त बोट पनि यो राम्रोसँगले आएन। अनि यो रोप्दाखेरि चाहिँ यो बिरुवा सानो थियो होइन, यो चाहिँ मजाले आएको थियो र मैले तपाईँहरूलाई देखाएको थिएँ यसमा काँक्रा फल्छ भनेर, तर यो चाहिँ पानीले कुटेर यस्तो बोट बनाइदिएँ होइन। अनि सेकेन्डको यो चाहिँ अहिले मजाले आएको छ। अब फेरि बेसी पानी पऱ्यो भने चाहिँ यसलाई पनि मार्छ होला। अनि यसरी डोरीहरू बाँधिदिएर थाङ्नामा मिलाइदिइराखेको छ होइन। अहिले चाहिँ फुल खेल्दैछ यसमा। अन्तखेरि चाहिँ यो बोटमा चाहिँ अब बल्ल चाहिँ चिचिला लाग्दै रहेछ, ऊ माथिनिर चाहिँ चिचिला लाग्दै रहेछ हो। तर बोटै राम्रोसँगले आएन नि, पानीले कुटेर मारिदियो। यस्तो फल्छ कि फल्दैन हेर्नुपर्छ। अनि खोर्सानी चाहिँ फल्छ हो, खोर्सानी चाहिँ दामी आइरहेको छ। ए मैले यसरी गाडिदिइराखेको छु यहाँनिर चाहिँ हो। अब यो सरिहालेछ भने चाहिँ बादमा गमलामा सार्नुपर्छ, सर्छ कि सर्दैन भन्ने यसरी गाडिदिइराखेँ अहिलेको लागि चाहिँ। यसमा चाहिँ मजाले आइरहेको छ हो, यो चाहिँ मरेको छैन, ठुलो मजाले च्याम्मै भइरहेको छ। त्यसमा चाहिँ पनि के भएर मऱ्यो मऱ्यो। अनि यता पनि सारिदिएको छु, यसमा पनि आउँदैछ। सो एभ्रिवान, हामी चाहिँ अब बल्ल मोमो खानु आँटेको, कामसाम सकेर हो। आज बिहान आलु पराठा बनाएर खाएर त ममा छोरी पुरा अगाइसकेँ। अनि आज खाना खानु पनि अलिक ढिलो भयो होइन। आज त मोमो खानु 2:20 भएछ गाइस होइन। मलाई टन्सिल भइरहेछ नि त, त्यही भएर चाहिँ अब पिरो बेसी खानु हुँदैन हो, बेसी भन्दा पिरो त खानै हुँदैन, तर म अलिअलि खाँदैछु। तर खोर्सानीहरू चाहिँ टोकेर खाएको छुइनँ हो मामसँग। अनुले मलाई प्याज खानु दिँदैन हो, प्याज खायो भने सास गनाउँछ भन्छ कि खानु दिँदैन। अब खोर्सानीको बदली प्याजै टोक्नु पऱ्यो नि होइन गाइस। अहिले झन् खेलेको खेलेको थिएँ, माम खानु बनाउँदा पनि नआएर। अन्त खाने बित्तिकै खेल्नु पुग्छु भन्दा चाहिँ बस्छ। तिम्रो त्यो अगाडिको केस पुरा लामो भएको छ, म काटिदिइहाल्छु अनि मात्रै जाऊ। गरममा झन् पुरा साह्रो पर्दो रहेछ त्यसले, काटिदिइहाल्छु पहिला। अघि भर्खर भाँडा धोएको, फेरि भाँडा धुनुपर्छ। अब के खेल्नुको हतार गर्छ, मलाई खाएर भाँडा धुनु पनि हुँदैन, खेल्नु गइहाल्ने अरे हो। यो अगाडि केस पुरा लामो भइरहेछ नि त, अनि काटिदिनु पऱ्यो भनेर नि। गरममा कस्तो हुन्छ कि झन्। अनि म फेरि झ्याम्लीको छोरी भन्छु। अनि कस्तो काटेछु खेल्नै हतार भाइ। सो एभ्री वान, खाना पनि खायो, आमा छोरी भएर अब कहाँबाट चाहिँ धुलो आउँछ यस्तो बेसी यहाँ, खिड्की खोल्ला राखेन यस्तो त धुलो आउँदैन त। सो खानासाना पनि खाइयो, अनुलाई केस पनि काटिदियो हो, खेल्नु गयो अनु चाहिँ। मैले नेल पोलिस पनि लगाएँ आज चाहिँ हो, लुगा धुँदा आधी पल चाहिँ गइरहेको थिएँ नि त, लगाइदिइहालेँ आज होइन। त अब चाहिँ एकछिन रेस्ट गर्छु। अनि एभ्री वान, आजको भिडियो पनि यति नै है। होप तपाईँहरूले भिडियो इन्जोय गर्नुभयो होला। हजुरहरूको पनि मेरो च्यानलमा या मेरो पेजमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब फलो गरिदिनुहोस् होला। अनि हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट्स अनि सेयर गरिदिनुहोस् होला। आजको लागि यति नै, फेरि आउनेछु नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई।